नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रवि लामिछानेमाथि प्रहरीको दुर्व्यवहार, यो आरोप यति धेरै चर्चामा छ कि यसले प्रधानमन्त्री ओलीदेखि सिङ्गो सरकारकै आलोचना भइरहेको छ। चितवनमा 12 घण्टासम्म बयान दिएर सुतिसकेका रविलाई मध्यरातमा उठाएर पोखरा लाँदा प्रहरीले दुर्व्यवहार गरेको आरोप छ। यति मात्र होइन, टाउको दुखाइको औषधि खाएर सुतेका रविलाई मदिरा पिएका प्रहरीले गाडीमा हाल भन्दै मध्यरातमा उठाएको आरोप लगाइएको छ, जसको प्रहरीले खण्डन गरेको त छ, तर आफन्तलाई जानकारी नदिई रविलाई रातारात पोखरा पुर्याउँदा यसले सरकारको नियतमा भने प्रश्न उठाएको छ। जबकि 52 दिनदेखि हिरासतमा रहेका रविले यो बीचमा कास्की, रूपन्देही, काठमाडौँ र चितवनमा बयान दिइसकेका छन्, तर रविमाथिको अनुसन्धान सकिएको छैन। आइतबार फेरि छैटौं पटक रविलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले म्याद पाएको छ। यस्तोमा हिरासतमा रहेका रविलाई दुर्व्यवहार किन भयो त? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
हिरासतमा रहेका रविमाथि सरकारको अस्वाभाविक हरकत। सुतिसकेका रविलाई मध्यरातमा उठाएर पुर्याइयो पोखरा। रविको पक्षमा खुल्न थाले साना दल, गरे सरकारको निन्दा। केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि पक्राउ गरिएका रासोपा सभापति रवि लामिछानेमाथि सरकारले पछिल्लो समय अस्वाभाविक हरकत देखाएको छ। गृहमन्त्री हुँदा रविले काङ्ग्रेस र एमालेकै शीर्ष नेताको नाम मोचिएका ठूला भ्रष्टाचारका फाइलहरू भटाभट खोल्न थालेपछि आत्तिएका यी दुई दल जसरी पनि रविको राजनीति सक्न चाहन्थे, तर सर्वाधिक जनमतसहित संसद छिरेका रविलाई सजिलै पाखा लगाउन सम्भव थिएन। यस्तोमा सुरुमा काङ्ग्रेसले रवि सहकारी ठग हुन् भन्दै संसदमा हंगामा गर्यो। काङ्ग्रेसकै एकहोरो खेदोपछि छानबिनमा तानिएका रवि ओली प्रधानमन्त्री बनेपछि पक्राउ परे। त्यसपछि रविलाई चाहे जसरी थुनामा राख्न सरकारलाई सजिलो भयो। सत्ता पक्षकै स्वार्थ अनुसार रविलाई सहकारी प्रकरणको बयान भन्दै चारवटा जिल्लाका हिरासतमा राखेर बयान लिएको छ। कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका रविलाई सुरुमा कास्की प्रहरीको हिरासत, त्यसपछि रूपन्देही प्रहरीको हिरासत, त्यहाँबाट फेरि कास्कीकै हिरासत, फेरि काठमाडौँ प्रहरीको हिरासत, त्यसपछि चितवनको हिरासत लगिएको थियो। यस्तोमा बुधबार 12 घण्टासम्म रविले चितवनमा बयान दिएका थिए। बुधबारको बयान सकेर रवि सुतिसकेका थिए, तर प्रहरीले रविलाई मध्यरातमै उठाएर पोखरा लग्यो। आफन्त र कानुन व्यवसायीलाई समेत जानकारी नदिई प्रहरीले झुक्याएर रविलाई रातारात पोखरा पुर्याएपछि चाहिँ यतिबेला सरकारको नियतमाथि प्रश्न उठेको छ। बिहिबार बिहानै पोखरा पुर्याउनु पर्ने कुनै कारण नभए पनि राति सुतिसकेका रविलाई झालाङ भुलुङ पार्दै चितवनबाट पोखरा पुर्याइएको थियो। जबकि रविलाई चितवनबाट रातारात पोखरा लाँदा उच्च रक्तचाप समेत थियो। पोखरा ल्याएर रविको स्वास्थ्य परीक्षण गर्दा उनको ब्लड प्रेसर 180/90 पुगेको राष्ट्रिय मानव अधिकार आयोगले जनाएको छ। रविले चितवनमै स्वास्थ्य परीक्षण गर्न भन्दा पनि प्रहरीले नमानेको पनि आरोप छ। चितवनबाट बिहिबार बिहान 3:30 बजे पोखरा पुर्याइएका रविले चितवन हुँदै टाउको दुखेको भन्दै औषधि पनि सेवन गरेका थिए। तथापि बिरामी रविलाई प्रहरीले हिरासतभित्रै दुर्व्यवहार गरेको अनि रातारात पोखरा लगेको भन्दै रविकी पत्नी निकिता पौडेलले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएकी छन्। त्यसपछि शुक्रबार रविलाई भेट्न आयोग जिल्ला प्रहरी कार्यालय कास्की पुगेको थियो। यति मात्र होइन, मादक पदार्थ सेवन गरेका प्रहरीले मध्यरात रविमाथि दुर्व्यवहार गरेको पनि आरोप छ। मदिरा सेवन गरेका प्रहरीले मध्यरात उठाएर रविलाई गाडीमा हाल भन्दै उठाएर लगेको रवि पक्षको आरोप छ। साँझ खाना खाएर सुतेपछि अचानक उठाएर ल्याएको र त्यस विषयमा परिवारलाई पनि जानकारी नदिएको पनि आरोप लगाइएको छ। जबकि कानुन अनुसार प्रहरीले हिरासतमा रहेका व्यक्तिलाई ठाउँ सार्दा सम्बन्धित व्यक्ति र परिवारलाई जानकारी गराउनु पर्ने व्यवस्था छ, तर रविलाई माथिको आदेश भन्दै प्रहरीले मध्यरातमै पोखरा लगेको आरोप लगाइएको छ। चितवन प्रहरीले भने रविमाथि कुनै दुर्व्यवहार नगरेको दावी गरेको छ।
चितवनमा बयान सकिएपछि नियम अनुसार नै पोखरा पठाएको चितवन प्रहरीले बताएको छ। यस्तै चितवन प्रहरीमा कसैले पनि मादक पदार्थ सेवन नगर्ने प्रहरीको दावी छ। यति मात्र होइन, रविले लेख्ने गरेको डायरी पनि प्रहरीले खोसेको आरोप लगाइएको छ। तर डायरी गायब पारिएको विषयमा सोधपुछ गर्दा रविले डायरी नलेखेको तर केही कागजका टुक्राहरूमा टिपोट गरेको जवाफ दिएका छन्। रासोपाले भने सरकारकै निर्देशनमा रविलाई रातारात चितवनबाट कास्की पुर्याइएको र उनको निजी डायरी पनि हिरासतबाटै गायब गरेको आरोप लगाएको थियो। जे भए पनि सुतिसकेका रविलाई मध्यरातमा उठाएर पोखरा पुर्याएको प्रकरणले भने अहिले सरकारको चर्को आलोचना भएको छ। हुन पनि रविलाई अनुसन्धान गर्न अहिलेसम्म जहाँ जहाँ लगिएको छ त्यहाँ दिउँसोको हवाई उडान मार्फत लाने गरिएको थियो। यसअघि पोखराबाट रूपन्देही, रूपन्देहीबाट पोखरा, पोखराबाट काठमाडौँ र काठमाडौँबाट चितवन लैजाँदा रविलाई दिउँसोकै हवाई उडान मार्फत लगिएको थियो। तर बुधबार राति भनी सुतिसकेका रविलाई मध्यरातमा उठाएर पोखरा लगिएको थियो। यसरी मध्यरातमा रविलाई झालाङ झुलुङ पारेर पोखरा लैजाँदा यसको आलोचना भएपछि चितवन प्रहरीले भने शान्ति सुरक्षाको कारण देखाएर आफ्नो बचाव गरेको छ। रविलाई चितवनमै राख्दा रासोपाका नेता कार्यकर्ताको प्रदर्शनले सुरक्षा व्यवस्थालाई चुनौती दिन सक्ने भन्दै मध्यरातमा पोखरा लगिएको चितवन प्रहरीको तर्क छ। तर सुरक्षाकै कारण रातारात पोखरा लैजानुपर्ने भए पनि आफन्त र कानुन व्यवसायीलाई जानकारी नदिई शंकास्पद तरिकाले पोखरा पठाउँदा रविको आधारभूत मानव अधिकार हनन भएको आरोप छ। रविमाथि प्रहरीले गैर कानुनी र अमानवीय व्यवहार गरेको भन्दै रविकी पत्नी निकिताले प्रहरी महानिरीक्षक, चितवनका प्रहरी अधिकारीहरू लगायतलाई विपक्षी बनाएर उजुरी दर्ता गराएकी छन्। रविलाई रातारात ठाउँ सार्ने नाममा शारीरिक तथा मानसिक यातना दिएको, गैरकानुनी हिरासतमा राखिएको, कानुनी परामर्शको उचित अवसर नदिएको, मानवीय सम्मान वा आत्मसम्मानमा चोट पुर्याउने प्रयास भइरहेको भन्दै निकिताले उजुरी दिएकी हुन्। रासोपाले पनि रविलाई चितवनबाट पोखरा लाने क्रममा मानव अधिकार हनन भएको भन्दै आयोगमा उजुरी दिएको छ। पक्राउ गरेदेखि नै प्रहरीले रविलाई विभिन्न किसिमले मानसिक यातना दिने कार्य भएको रासोपाको उजुरीमा उल्लेख छ। चितवनमा रविले दुर्व्यवहार खेपेको आरोप लागिरहँदा पोखरामा भने रविलाई अन्य थुनुवाभन्दा बढी सुविधा दिएर राखिएको छ। रवि थुनुवा राख्ने भवनको माथिल्लो तलामा एउटा कोठामा एक्लै बस्दै आएका छन्। अरू थुनुवाहरूलाई भुइँतलाको अर्को कोठामा राखिने गरेको छ। यसबाहेक रविलाई बिहान पत्रिका लगिदिने, बेला बखतमा इच्छा अनुसारको चिया र कफी दिने, फोन गर्न दिने, घाम ताप्न दिने, भेट्न आउने व्यक्तिलाई भेट्न दिने लगायत सुविधा कास्की प्रहरीले दिएको छ। तर चितवनबाट पोखरा लैजाँदा चाहिँ रविमाथि प्रहरीले दुर्व्यवहार गरेको आरोप छ। रविमाथि सरकारले गरेको यो हरकतलाई रासोपाले प्रतिशोधको संज्ञा दिएको छ।
दिनभरि रवि लामिछानेज्यूले आफ्नो बयान दिएर बिहानदेखि बेलुकासम्म बयान दिएर बेलुका उहाँहरूको छलफलमा भोलिपल्ट पोखरा लाने भनेको निर्णय भएकोमा उहाँ राति सुतेको बेलामा मध्यरातिमा, त्यो पनि उहाँलाई मलाई सन्चो छैन भनेको बेलामा र उहाँको ब्लड प्रेसर हाई भएर थाहा पाएको अवस्थामा पनि रातारात घम्साघम्सी गरेर किन पोखरा पुर्याइयो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। मैले चाहिँ यो चाहिँ के भने अर्को उहाँको डायरी खोसेको कुरा छ, जुन चाहिँ हाम्रो एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथिको पनि प्रहार हो। हामीले अनुसन्धान नगर्नु भनेको छैन, तर मानव अधिकार भन्ने हुन्छ र अभियुक्त र अपराधीमाथिको छुट्याइ पनि छुट्याउन सकिएन कि भन्ने मलाई त्यो आभास लागेको हुनाले मैले आज यो कुरा यहाँ गर्नै पर्छ भन्ने जस्तो लागेको छ। त्यसैले यो कुराहरूमा चाहिँ यो संविधान र मानव अधिकारको उल्लङ्घन हो। संविधानको धारा 35 र 20 का तीनटा उपधाराले पनि यो कुरा प्रष्ट भनेको छ। त्यसैले यस्तो कुरामा चाहिँ हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिले सुशासन हेर्ने भएको हुनाले कानुन सबैका लागि समान हुनुपर्छ, संविधानले दिएको अधिकार सबैले पाउनुपर्छ र यसबारेमा गम्भीर बनोस्, न्याय र मानव अधिकार उल्लङ्घन नहोस् र यो कुरामा चाहिँ उहाँलाई चाहिँ एउटा राज्यले चाहिँ उसको ज्यान जोखिममा पर्ने, म एउटा ब्लड प्रेसर 180/100 भयो भने के हुन्छ भन्ने म चिकित्सकको रूपले हेर्छु। त्यसैले कसैको पनि ज्यान जोखिममा पार्ने कसैलाई पनि अधिकार हुँदैन। सरकारले त झन् त्यो कुरा हेर्नुपर्छ। मैले लास्ट मिटिङमा पनि भनेको थिएँ, आज पनि फेरि म भन्दैछु, मैले त कल्पना पनि गर्दिन सक्दिनँ कि मैले आदर गर्ने सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूको सरकारमा चाहिँ यस्तो काम हुन्छ। माननीय रमेश के अरे लेखकको चाहिँ गृहमन्त्री भइरहेको बेलामा यस्तो कार्य हुन्छ प्रहरीभित्र भन्ने त मैले सपनामा पनि चिताउन सक्दिनँ। त्यसैले मैले फेरि पनि भन्न चाहन्छु, यो कुरामा गम्भीरतापूर्वक विचार गरियोस्, समितिले सरकारलाई यो कुरा जाहेरीमा लगोस्।
केवल रासोपा मात्र होइन, माओवादी, राप्रपा, राप्रपा नेपाल सहितका दलले पनि रविमाथि भइरहेको हरकतलाई प्रतिशोध मानेका छन्। रविलाई मध्यरातमा पोखरा लगेपछि सरकारको नियतमाथि प्रश्न उठेको भन्दै चर्को आलोचना भइरहेको छ। हुन पनि मध्यरातमा चितवनबाट पोखरा लानुले कतै रविमाथि सरकारले प्रतिशोध साधेको त होइन भन्ने शङ्कामा बल पुगेको छ, जसको सर्वत्र निन्दा भइरहेको छ। यसरी सरकारको व्यवहारको आलोचना भएपछि शुक्रबार पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई रविलाई भेट्न कास्की प्रहरी हिरासत पुगेका थिए। रविलाई भेटेपछि भट्टराईले रविमाथि राजनीतिक प्रतिशोध साधिएको प्रतिक्रिया दिएका छन्।
तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो मुख्यतः तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेको छ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने त त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
केवल डाक्टर बाबुराम भट्टराईले मात्र होइन, राप्रपाले पनि रविमाथि सरकारले प्रतिशोध साधेको भन्दै चितवनबाट पोखरा लाँदा गरेको व्यवहारको निन्दा गरेको छ। रविलाई भेट्न कास्की पुगेका राप्रपा प्रवक्ता तथा सांसद ज्ञानेन्द्र शाहीले रविसँगको भेटपछि उनीमाथि राज्यले प्रतिशोध साधेको आरोप लगाएका छन्। यसअघि पनि शाहीले सामाजिक सञ्जाल मार्फत रविको मानव अधिकारको रक्षा गरियोस् भन्दै माग गरेका थिए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि रविलाई अनुसन्धानका नाममा नयाँ नयाँ आरोप थप्दै लगेकोमा असहमति जनाएका छन्। थापाले रविको हिरासत लम्ब्याएर सरकारले मानसिक तनाव दिएको आरोप लगाएका छन्।
जुन किसिमबाट अनुसन्धान प्रक्रियालाई लम्ब्याउने काम भइराखेको छ, जुन किसिमबाट एकपछि अर्को गर्दै आरोप लगाउने कामहरू भइराखेको छ, त्यसले गर्दाखेरि सरकारको नियतमाथि भने अब शङ्का उठ्न थालेको छ। पहिला मलाई पनि के लाग्थ्यो भनेदेखि रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, दुर्गा प्रसाईले कानुनलाई सघाउ पुर्याउनु पर्छ भन्ने मलाई लाग्थ्यो। आफ्नो निर्दोषिता प्रमाणित गर्नको निमित्त पनि उहाँहरूले कानुन र अदालतलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। तर अहिले जुन किसिमबाट एक ठाउँको चाहिँ अनुसन्धान सक्यो अर्को ठाउँमा लैजाने, एकपछि अर्को गर्दै एउटा आरोपहरू थप्दै लैजाने जुन किसिमको काम भइराखेको छ, एक प्रकारले भने मानसिक टर्चर दिने काम भइराखेको छ, यसले चाहिँ नि सरकारको नियतमाथि गम्भीर आशंका चाहिँ अब पैदा भएको छ। ज्यादा भयो भने हेर्नुहोस्, अति गरियो भनेदेखि सरकारको यो अनुसन्धान पनि बुमऱ्याङ गर्न सक्छ। यसले अझ बढी चाहिँ नि तपाईँको एउटा प्रत्युत्पादक हुन सक्ने स्थिति पनि आउन सक्छ। त्यसकारणले चाँडोभन्दा चाँडो अनुसन्धानलाई टुङ्ग्याएर उहाँहरूलाई अदालत समक्ष पेश गर्नको निमित्त चाहिँ म सरकारसँग आग्रह गर्न चाहन्छु।
रवि लामिछाने सहकारी ठग हुन् भन्दै संसदमा हंगामा गर्ने काङ्ग्रेसकै एकोहोरो खेदोपछि छानबिनमा तानिएका रवि पक्राउ परेर हिरासत परेको 52 दिन भएको छ। तर आइतबार फेरि एकपटक रविमाथिको अनुसन्धान गर्न प्रहरीले थप म्याद पाएको छ। जिल्ला अदालत कास्कीले यसअघि दिएको म्याद शुक्रबार सकिएसँगै आइतबार रविलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरेको छ। रविलाई पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 दिन, चौथो पटक 13 दिन, पाँचौं पटक 15 दिन अनि आइतबार छैठौं पटक 4 दिन म्याद थप हुँदा अब उनको हिरासत 55 दिन हुने भएको छ। गृहमन्त्री हुँदा रविले ठूला भ्रष्टाचारका फाइल खोल्न थालेपछि आत्तिएका काङ्ग्रेस र एमाले जसरी पनि रविको राजनीति सक्न चाहन्थे। यस्तोमा सुरुमा काङ्ग्रेस र पछि एमाले रविको पछाडि हात धोएर लागि परे। उनीहरूकै दाउ अनुसार पक्राउ परेर करिब 2 महिनादेखि रवि प्रहरी खोरमा छन्।
रविलाई सुरुमा कास्कीको सूर्य दर्शन, त्यसपछि रूपन्देहीको सुप्रिम हुँदै काठमाडौँको स्वर्णलक्ष्मी र त्यसपछि चितवनको सहारा सहकारी प्रकरणमा बयान लिन पुर्याइएको थियो। तर चितवनबाट बुधबार मध्यरातमै रविलाई पोखरा लगिएको थियो। अब फेरि रविलाई पोखराबाट पनि वीरगञ्जको सानो पाइला सहकारी प्रकरणमा बयान लिन लाने तयारी छ। यसरी रविको हिरासत लम्बिरहँदा र उनीमाथिको व्यवहारले कतै सरकारले रविमाथि प्रतिशोध साधेको त होइन भन्ने आशंका उब्जाएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, सहकारी प्रकरणको आरोपमा पक्राउ परेका रविले 4 जिल्लाका हिरासतमा बसेर बयान दिइसकेका छन्। कानुनी राज्यमा रविले मात्र होइन, सबैले कानुनको पालना गर्नै पर्दछ, किनभने कानुन सबैका लागि बराबरी हुन्छ र हुनुपर्छ। निर्दोषले न्याय पाउनुपर्छ अनि जतिसुकै शक्तिशाली भए पनि दोषीले सजाय भोग्नै पर्छ। तर सहकारीको विषयमा कसैलाई काखा र अर्कालाई पाखा गर्न चाहिँ पाइँदैन। रवि दोषी ठहरिए उनले कानुन अनुसार सजाय भोग्नै पर्दछ। तर सहकारीको आरोपमा पक्राउ परेका रविमाथि सरकारले पछिल्लो समय जुन हरकत देखाएको छ त्यो चाहिँ अस्वाभाविक छ। यसले रवि कतै रासोपाले लगाएको आरोप जस्तै सरकारको प्रतिशोधको शिकार बनेका त होइनन् भन्ने आशंकामा बल पुगेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीमा 14 वर्षदेखि प्रयोगविहीन बनेका दुई भवन सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। बालुवामा पानी भन्ने उखान त तपाईँले पनि पक्कै सुन्नुभएकै होला। यदि कुनै कामबाट सोचेको समयमा प्रतिफल आउँदैन वा काममा लगाएको लगानी प्रयोगविहीन हुन्छ भने त्यसलाई नै बालुवामा पानी सरह भन्ने गरिन्छ। नेपालमा धेरै लगानीहरू बालुवामा पानी सरह बन्दै आएका छन्। यसका देशभर प्रशस्तै उदाहरणहरू पनि भेटिन्छन्। तर अहिले चाहिँ यो उखान सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 4 दोबानटारका दुई भवनले चरितार्थ पारेको छ। दोबानटारमा निर्माण गरिएको जुनार शीत भण्डारण भवन र जुस उद्योग 14 वर्षदेखि प्रयोगविहीन भएर बसेका छन्। निर्माण सम्पन्न भएपछि एक वर्ष जुनार भण्डारण गरिए पनि त्यस यता भने भण्डारणको काम नगरिँदा र निर्माण सम्पन्न भएको जुस उद्योग सञ्चालनमा नल्याउँदा दुवै भवनमा गरिएको लगानी यति बेला बालुवामा पानी सरह बनेको छ। आखिर के छ त सिन्धुलीका यी दुई भवनको वास्तविकता, हेरौँ यो रिपोर्ट।
सिन्धुलीमा अलपत्र पर्यो जुनार शीत भण्डारण भवन र जुस उद्योग। भवन प्रयोगविहीन हुँदा 1 करोड बढीको लगानी बालुवामा पानी। लगानी दिने जापानी दूतावासको चासो, सरकारबाट चाहिँ बेवास्ता। नेपालमा गरिएका धेरै लगानीहरू कतै खेर गएका छन् भने कतै प्रयोगविहीन भएर बेहाल अवस्थामा रहेको भेटिने गरेका छन्। विशेष गरी चर्चामा आउन वा कसैको अनुदानलाई लगानी गरेर बनाएका धेरै संरचनाहरू पछि बेकामे बन्ने वा प्रयोगमै नआउँदा दुरावस्थामा पुग्ने गरेका छन्। यसका देशभर कैयौं उदाहरण छन्। तर सिन्धुली चाहिँ अरू जिल्लाको तुलनामा यो मामलामा निकै अगाडि छ। सिन्धुलीमा स्कुलका भवनदेखि खेल मैदानसम्म र कतिपय अवस्थामा त ठूला लगानीका संरचना पनि प्रयोगविहीन हुनु नौलो होइन। यसैको पछिल्लो उदाहरण बनेको छ सिन्धुलीको कमलामाई नगरपालिका 4 दोबानटारमा निर्माण गरिएको जुनार शीत भण्डारण भवन र जुस उद्योग, जो 14 वर्षदेखि प्रयोगविहीन छन्। बालुवामा पानी सरह लगानी भएका दोबानटारमा निर्माण गरिएको जुनार शीत भण्डारण भवन र जुस उद्योग अहिले अलपत्र छ। निर्माण सम्पन्न भएपछि एक वर्ष जुनार भण्डारण गरिए पनि त्यसपछिका 14 वर्ष भण्डारणको काम नगरिँदा र बनेका जुस उद्योगलाई पनि सञ्चालनमा नल्याउँदा अहिले दुवै भवन प्रयोगविहीन बनेका छन्। 1 करोडको लगानीमा निर्माण गरिएका जुनार शीत भण्डारण भवन र जुस उद्योग यतिबेला अलपत्र परेका छन्। नेपाल स्थित जापानी राजदूतावासको 60 लाख अनुदान र बाँकी नेपालका सरकारी निजी क्षेत्रसँगै समुदायको समेत लगानी गरी 1 करोडमा निर्माण गरिएको भण्डारण भवन र त्यसपछि बनाइएको जुस उद्योग भवन सञ्चालनमा ल्याउन नसक्दा हाल अलपत्र बनेका छन्।
जापानी दूतावासको अनुदानसँगै तत्कालीन समयका जिल्ला विकास समिति, गाउँ विकास समिति, कमलामाई नगरपालिका र जुनार उत्पादक किसानबाट रकम जुटाई 2066 सालमा शीत भण्डारण भवन बनाइएको थियो। त्यसपछि जुनारको जुस उत्पादन गर्ने उद्देश्यले तत्कालीन उद्योग वाणिज्य महासंघका अध्यक्ष समेतको लगानीमा जुस उद्योगको भवन निर्माण गरिएको स्थानीय बताउँछन्। स्थानीयका अनुसार जुनारको राजधानीका रूपमा लिइएको सिन्धुलीको जुनार उत्पादन, गुणस्तर र किसानको आय आर्जन वृद्धि गर्ने लक्ष्यका साथ जुनार शीत भण्डारण भवनको निर्माण गरिएको थियो। तर अहिले ती भवन र संरचना नै बेहाल अवस्थामा छन्। निर्माण सम्पन्न भई अलपत्र बनेको 14 वर्ष भइसक्दा पनि राज्यका तिनै तहको सरकारले सञ्चालनमा ल्याउन पहल नगर्दा सहयोग गर्ने मित्र राष्ट्रबाट अन्य विकासका कामका लागि सहयोग नहुने वातावरण बन्ने अवस्था आएको स्थानीय तर्क गर्छन्।
मित्र राष्ट्रले दिएको बजेटको यस्तो दुरुपयोग हुँदा भोलि दाता, हाम्रो देशको सबैभन्दा ठुलो दाता मित्र राष्ट्र भनेको चाहिँ जापान हो। जापान सरकारले दिएको चाहिँ बजेटको यस्तो दुरुपयोग, यस्तो सदरमुकामको मुटुमा भएको चिजको यस्तो दुरुपयोग हुन्छ भने अरू ठाउँमा भोलि बजेट, विकास बजेटहरू आउन र उनीहरूले अनुदान सहयोग गर्न ती मित्र राष्ट्रहरूलाई पनि दुःख लाग्छ। त्यसैले गर्दा नेपाल सरकार, स्थानीय सरकार र त्यो समितिले चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ कार्यान्वयनमा लिएर जानुपर्छ।
360 मेट्रिक टन क्षमताको शीत भण्डारण भवनसँगै जुस उद्योग सञ्चालनका लागि स्थानीय स्तरबाट प्रयास पनि भएका छन्। तर मित्र राष्ट्र, सरकार र निजी क्षेत्रको लगानीका कारण स्वामित्व ग्रहणमा कुरा नमिल्दा सञ्चालनमा आउन नसकेको कतिपयले अनुमान गरेका छन्। भवनको रेखदेख गर्ने कर्मचारीले पनि भवन सञ्चालनमा ल्याउने जानकारी पाइरहेको भए पनि जुनार विकास समिति र तत्कालीन उद्योग वाणिज्य महासंघका अध्यक्षबीच आन्तरिक कुरा नमिल्दा सञ्चालन प्रक्रिया अघि बढ्न नसकेको हुन सक्ने अनुमान गरेका छन्।
चलाउनेमा चाहिँ छन्। अब उहाँहरूको चाहिँ भित्री आन्तरिक चाहिँ के छ त्यो चाहिँ मलाई थाहा भएन।
यसरी करोड बढीको लगानी भएका भवन र संरचना प्रयोगविहीन हुँदा पनि यसलाई प्रयोग गर्न र सञ्चालनमा ल्याउन तिनै तहको सरकारले ध्यान दिएका छैनन्। आँगनमै भएका भवन प्रयोग गर्दा स्थानीय विकाससहित पालिकाले पनि लाभ पाउन सक्ने भए पनि यसको सञ्चालन र प्रयोगमा सरकार उदासीन छ। तथापि स्थानीय सरकारका प्रतिनिधिले भने जुस उद्योगको भवन निर्माणमा सरकारी भन्दा पनि निजी क्षेत्रको लगानी बढिरहेको भन्दै यसलाई सञ्चालनमा ल्याउन समस्या भइरहेको बताउँछन्। उद्योग रहेको सम्बन्धित वडा कार्यालय अर्थात् कमलामाई नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शीत भण्डारणसँगै उद्योगलाई पनि सञ्चालनमा ल्याउने प्रयास भइरहेको भए पनि संघीय सरकारबाट आवश्यक सहयोग नपाएको गुनासो गर्छन्। यस्तोमा संघ सरकारले सहयोग गरेमा यी दुवै भवनलाई प्रयोगमा ल्याउन सकिने भन्दै यसका लागि संघ सरकारबाट पहल र सहयोगको खाँचो रहेको वडा कार्यालय बताउँछ। संघीय सरकारबाट निजी क्षेत्रको लगानी फिर्ता गरी स्थानीय सरकारलाई यी भवनको प्रयोग र सञ्चालन जिम्मा दिए तत्काल सञ्चालनको काम अगाडि बढाउन सक्नेमा स्थानीय प्रतिनिधि ढुक्क छन्। यद्यपि सर्वदलीय संयन्त्रबीच आवश्यक छलफल गरेर मात्रै सञ्चालनमा ल्याउन आवश्यक कदम चाल्ने कमलामाई 4 वडा कार्यालयले जनाएको छ।
यसलाई सर्वदलीय ढङ्गबाट डेलिगेसन जाने र यसलाई सकिन्छ आगामी वैशाख महिनाबाट सञ्चालन गर्ने दिशामा हामी प्रयत्न छौँ।
यसरी लामो समयदेखि भवन प्रयोगविहीन भएपछि जापानी दूतावासले समेत यसमा चासो देखाएको सरोकारवालाहरू बताउँछन्। दूतावासको चासोपछि स्थानीय प्रशासनले पनि शीत भण्डारण सञ्चालक समितिसँग सोधपुछ गरे पनि सञ्चालनमा आउने छाँटकाट भने अझै देखिएको छैन। यस्तोमा करोड बढीको लगानी आँखे अगाडि खेर जानबाट जोगाउन तत्काल सबै सरोकारवाला निकायले आवश्यक छलफल गरी यसलाई प्रयोगमा ल्याई सञ्चालन गर्न आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
हो, सिन्धुलीमा निर्माण गरिएको जुनार शीत भण्डारण भवन र जुस उद्योग 14 वर्षदेखि प्रयोगविहीन छन्। 1 करोडको लगानीमा निर्माण गरिएका जुनार शीत भण्डारण भवन र जुस उद्योग यतिबेला अलपत्र छ, जबकि यसमा जापानी दूतावासको अनुदानसँगै स्थानीयदेखि सङ्घ सरकारसम्मको लगानी थियो। यति मात्र होइन, जुनार उत्पादक किसानले पनि यसमा लगानी गरेका थिए, तर अहिले ती भवन र संरचना नै बेहाल अवस्थामा छन् र अझ विडम्बना यसलाई प्रयोगमा ल्याउन र सञ्चालन गर्न चाहिँ कुनै पनि तहको सरकारले वास्ता गरेको छैन। किसानका लागि योभन्दा बढी पीडा अरू के होला र? हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।